ओके जय दाइ, तपाईँ सित्तीमिति प्रिमियरमा आउनुहुन्न होइन? अब त तपाईँले त्यो एउटा गुनासो पनि छ कि प्रिमियरमा मलाई बोलाउँदैन, म यत्रो प्रचार प्रसार गरिदिन्छु भन्नुहुन्छ। आज चाहिँ कसरी आउनुभयो, कसले बोलाएर आउनु,
होइन, यो 11:55मा चाहिँ मेरो पुरानो साथी हाम्रो सुभाष काफ्ले दुखी हुनुहुन्थ्यो होइन। उहाँले अस्तिदेखि मलाई भनिरहनु भएको थियो, त्यो भएर हेर्न आएँ होइन। 11:55 हेर्न आएको थिएँ। जे होस् थ्रिलर एउटा सस्पेन्स फिल्म बनाउनु भएको रहेछ होइन। ठिक लाग्यो मलाई फिल्म, त्यही भएर हेर्न आएको म चाहिँ आज।
के मन पऱ्यो दाइ फिल्म?
अलिकति सस्पेन्स थ्रिलर छ होइन, के होला के होला होइन, कसले गर्यो होला किन गर्यो होला भन्ने उ भइरहेको थियो होइन। पुरा फिल्म हेर्दाखेरि सब क्लियर हुन्छ होइन। राम्रो लाग्यो यसको मलाई राइटर, हाम्रो यसको डाइरेक्टर र विशेष गरी एक्सन डाइरेक्टर हाम्रो देव महर्जनको काम एकदमै उत्कृष्ट लाग्यो। उहाँहरू तिनैजनालाई एकदम धेरै धेरै बधाई छ। र जति पनि कलाकार हुनुहुन्छ, जति पनि भने यो फिल्ममा जम्मा 6जना कलाकार रहेछ होइन, एउटै घरमा सिताउनु भएको छ फिल्म, तर पनि होइन 2.5 घन्टा दर्शकलाई बाँधेर राख्नु भएको छ क्या। त्यो चाहिँ लेखक, निर्देशक र हाम्रो कलाकारहरूको र हाम्रो एक्सन डाइरेक्टर देव महर्जनको यो के भन्छ यसलाई, यो कामप्रतिको वफादारी भनिन्छ होला। राम्रो लाग्यो मलाई।
दाइ जस्तो भनौँ न, अब के फिल्ममा अब सस्पेन्स छ होइन, अब विशेष गरी कसले मार्यो भन्ने कुरा नै हो मेन, त्यो ट्रेलरबाट पनि देखिन्छ। तपाईँले त्यो अनुमान गर्न सक्नुभयो कि भएन?
मैले अनुमान चाहिँ गरेको थिएँ, ठ्याक्कै मिल्यो मिल्न चाहिँ होइन। अब अरू दर्शकहरूले अब 8 गतेदेखि चल्दैछ होइन, उहाँहरूले अनुमान गर्दा मिल्छ कि मिल्दैन फिल्म हेर्नु होला होइन। पर्सि 8 गतेबाट लाग्दैछ, मेरा साथीहरूको फिल्म हो, हेरेर मन पऱ्यो भने आफ्नो साथीभाइहरूलाई पनि भनिदिनु होला। मलाई चाहिँ यस्तै सस्पेन्स थ्रिलर एक्सन फिल्महरू मनपर्छ क्या। र मैले यो फिल्म त हेरिहालेँ होइन। अझ मलाई एकदम हेर्न मन लागेको फिल्म चाहिँ ऊ छ क्या, पिताम्बर। यो मलाई चैत 29 गते कहिले आउला भन्ने म एकदमै प्रतीक्षामा छु होइन। हाम्रो कृष्ण चौलागाईजीको होइन, एउटा मल्टी स्टार कास्ट फिल्म, नेपालको आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा छ पिताम्बर होइन। म एकदम प्रतीक्षामा भएको फिल्म चाहिँ पिताम्बर हो क्या।
पिताम्बरभन्दा अगाडि भन्नु अगाडिका चलचित्रहरूमा तपाईँलाई मतलब छैन।
अगाडि हेर्नु होला होइन छ, किन यो 11:55 पनि मलाई राम्रो लाग्यो। 8 गते 11:55 हेर्नु, चैत्र 29 गते पिताम्बर हेर्नु, किनभने के अरे
होइन, तपाईँ जहाँ पनि पिताम्बर पिताम्बर भन्दै हिँड्नु भएको छ होइन, अब यहाँ प्रिमियरमा आएर तपाईँ पिताम्बरको प्रचार गरिरहनु भएको छ, यो के हो?
होइन अरूमा त बोलेको छैन, मैले यहाँ मात्र बोलेँ होइन। यो पुरा गर्दै जाँदाखेरि संजोग पऱ्यो, किनभने म यो फिल्म कस्तो लाग्यो भन्ने कुरा भयो नि त, मलाई राम्रो लाग्यो किनभने होइन सस्पेन्स थ्रिल मलाई होइन के होला के होला क्युरियोसिटी भएको फिल्म मनपर्छ क्या। र त्योभन्दा मलाई एक्सन फिल्म मनपर्छ भन्दाखेरि पिताम्बरको नाम आइहाल्यो। अनि त्यही भएर होइन सके जति आफूले प्रचार गरिदिने नै हो होइन। जस्तै 11:55को नि प्रचार गरिदिइरहेको छु, पिताम्बरको नि प्रचार गरिदिइरहेको छु होइन। अब जुनसुकै नेपाली फिल्म बनाओस् क्या, सबै फिल्म चलोस् भन्ने मलाई चाहिँ मनदेखि लाग्छ क्या। त्यही भएर मलाई पिताम्बरको नाम आइ नै हाल्यो।
यो फिल्ममा कलाकारहरू थोरै छन् अहिले भनिसक्नु भयो होइन, सबभन्दा बढी मन पर्ने कसको अभिनय तपाईँलाई मन
सबैको राम्रो छ, सृष्टि श्रेष्ठजीको नि मन पऱ्यो, करिश्मा श्रेष्ठको नि मन पऱ्यो, मलाई हाम्रो विशाल पहाडी दाइको झन् मन पऱ्यो क्या। त्यो एकदमै त्यो के भन्छ त्यो प्यारालाइसिस टाइपको गर्नुभएको रहेछ होइन, विशाल पहाडी दाइको नि एकदमै मन पऱ्यो। र बाँकी तिनजनालाई मैले चिनेको छैन होइन, त्यो तिनजना एकदम राम्रो लाग्यो मलाई, बवाल लाग्यो तिनजना। यसमा जुन 6जना कलाकार हुनुहुन्छ नि 101 छ यार।
दाइ? अहिले भनौँ न यति धेरै फिल्महरू आइरहेको छ होइन, ब्याक टु ब्याक अब हरेक हप्ता दुईवटा तिनवटा फिल्म छन्, के यो फिल्म चल्ला दाइ, के लाग्छ? चल्ने हलमा चल्ने भने होइन,
अब मान्छे आएर अब मलाई हरेक फिल्म चल्यो चल्यो जस्तो लाग्छ होइन। यो 11:55 पनि सस्पेन्स थ्रिल मन पराउने मान्छेहरूलाई मन पर्न सक्छ होइन, हेर्नु होला, मन पऱ्यो भने होइन यसो आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिदिनु होला, अब मन नपऱ्यो भने पोस्ट गरिदिनु होला होइन। म त हरेक नेपाली फिल्म हेर्नु भन्छु होइन, राम्रो नेपाली फिल्म म त हरेक नेपाली फिल्मको प्रचार गर्दै नै हिँडिरहेको छु होइन। जस्तै मैले अब यहाँ 11:55मा आउँदा पनि होइन चैत 29 गते लाग्ने पिताम्बरकै कुरा हेरिरहेको छु, 11:55कै कुरा हेरिरहेको छु। जस्तै मैले यो हलमा आउँदा यति खुसी लाग्यो होइन, एन्जिला भन्ने फिल्म कति राम्रो चलिरहेको छ क्या होइन, मलाई एकदम खुसी लाग्यो क्या। किनभने कुनै तडक भडक पनि थिएन, केही पनि थिएन एन्जिलामा होइन। एउटा फुटबल खेलाडीको एउटा रियल स्टोरीमा बनेको फिल्म एन्जिला, मलाई कति मान्छे थियो क्या मैले देखेँ। अहिले लगभग कति बज्यो, 9 बजेन,
9 बजिसक्यो।
9 बज्न लाग्यो होइन। यो अहिलेको नाइट सो पनि एन्जिला हाउसफुल छ यार, म कस्तो खुसी लाग्यो क्या। सायद म यो इन्टरभ्यू सिधाएर म एन्जिला फेरि होइन दोहोऱ्याएर हेर्न छिर्न पनि पर्छ छैन म, किनभने हरेक नेपाली फिल्म चलोस् क्या। यो फिल्म 11:55 पनि चलोस्, सबलाई शुभकामना छ मेरो चाहिँ।
यो फिल्म चल्छ त्यसो भए।
सब अब चल्ने नचल्ने अब दर्शकको हातमा हुन्छ हेर्नु होइन। अब मलाई चाहिँ ठिकै लाग्यो होइन। अब दर्शकहरूको आफ्नो आफ्नो टेस्ट हुन्छ होइन। कसैलाई कमेडी मनपर्छ, कसैलाई एक्सन मनपर्छ होइन, कसैलाई सामाजिक कथावस्तु मन पर्ला, कसैलाई राजनीतिको मन पर्ला, र त्यसै गरी सस्पेन्स र थ्रिल मन पराउने मान्छे नै हुन्छ नि त होइन। उहाँहरूको लागि चाहिँ 11:55 हो। के होला के होला होइन, अलिकति अहिले तिमीले भनेको जस्तो कसले मार्यो किन मार्यो त्यो एउटा कौतूहलता छ क्या, र एउटा विषयवस्तु नयाँ लाग्यो मलाई।
र यस्तो अन्तिममा होइन पिताम्बरको कुरा गरे तपाईँले गरिरहनु भएको छ, पिताम्बर चल्छ भन्ने के छ त? चल्छ त पिताम्बर? तपाईँ यति धेरै बोलिरहनु भएको छ, यति धेरै प्रचार प्रसार
मैले प्रायः जसो तिमीहरूको
यसले त पिताम्बर चल्दैन भनिरहेका छन् नि अहिले बजारमा।
अरूले चल्दैन भनिरहेको छु, मैले चल्छ भनिरहेको छु होइन। तिमीहरूलाई थाहा होला मैले भनेको भविष्यवाणी अक्सर मिल्छ फेरि होइन, अनि अक्सर मिलिरहेको हुन्छ होइन। र अब चलि नचली हलमा लागेपछिको कुरो होइन, चैत्र 29 गते थाहा हुन्छ पिताम्बर चल्छ कि चल्दैन होइन। तर मेरो विचारमा चल्छ, किनभने आधा फिल्म इन्डस्ट्री छ, प्रदीप खड्काको फ्यानहरू छन्, दयाहाङका फ्यानहरू छन्, सौगातका फ्यानहरू छन्, आर्यन सिग्देलका फ्यानहरू छन् होइन। सबै मिक्स हुँदाखेरि मलाई त होइन ब्लास्टै होला जस्तो लागिरहेछ। हेरौँ मेरो भविष्यवाणी योपालि मिल्छ कि मिल्दैन।
तपाईँकोमा साथीले बोलाएर आयो भन्नुभयो होइन आज, तर यो फिल्मको तपाईँले केही प्रचारै गर्नु
मलाई पहिला भनेको थिएन नि त, उनीहरू अहिले थक थक मानिरहेको छन् क्या। मैले भर्खर अहिले एउटा देखाइदिएको थिएँ कि, जस्तै अहिले म यहाँ पनि देखाइदिन्छु होइन। मैले भर्खरै सुभाषलाई देखाएँ क्या, यो मैले पिताम्बरमा बोलाए भ्युज कति छ भन त,
2.4 मिलियन, 2.4 मिलियन।
तिमी पनि हेर्दौ त,
2.4 million.
यो 2.4 मिलियन मैले हिजो दिएको इन्टरभ्यू हो क्या। मैले उसलाई अहिले भर्खर स्क्रिनसट गरेर देखाएँ होइन। अब म हुँदा हुँदा कसैले भन्दैन भने म कसरी प्रचार गर्नु त? अब मलाई यो फिल्ममा हाम्रो सुभाष काफ्ले छ भने मैले हिजो अस्ति मात्र थाहा पाएँ जब उसले बोलायो होइन। उसले यदि मलाई दाइ यस्तो फिल्म गरिरहेको छु आउँदैछ भनेको होइन, डेफिनेटली म सहयोग गरिहाल्थेँ नि होइन। मैले हरेक फिल्मलाई सहयोग गरिरहेको छु। जस्तै अहिले के छ भने फिल्मी च्यानलहरूमा जोसुकै कलाकारको इन्टरभ्यू होस् होइन, त्यही 2000 3000 त्यतिले हेर्ने होइन त, होइन नानी, त्यही हो नि त विकास। तर मेरो इन्टरभ्यू के हुन्छ त होइन, मैले अनेक ठाउँमा हालिदिरहेको हुन्छु क्या। जस्तै हाम्रो त तिमीहरू लगायत मेरो माताहतमा त अहिले 50-60वटा हामीहरूकै च्यानल छ होइन। म कलाकार मात्रै होइन, अहिले म मिडियामा पनि छु। अब उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ भने गरिदिने हो। पहिला पहिला चाहिँ होइन नभनिकन गरिदिन्थेँ। अनि मलाई अहिले पछिल्लो समय के लाग्यो भने होइन, मान न मान मेतेर मेहमान भनेको जस्तो क्या। जस्तै कुनै कसैको घरमा म गएर होइन, सिधै गएर कसैले बोलाउँदै नबोलाइ कसैको घरमा गएर किचनमा गएर डन्ड खानासाना खाएर बैठक रुममा बसेर सोफामा उतानो टाङ लाएर टिभी हेरेर राति गएर बेडरुममा सुत्न त मिलेन नि त। त्यो घरको मान्छेले मलाई बोलाउनु पऱ्यो नि त होइन। जस्तै अब 11:55ले पनि मलाई पहिला बनायो भए डेफिनेटली म सहयोग गर्थेँ क्या। जस्तै पिताम्बर अहिले मैले गरिरहेको छु, योभन्दा अगाडि फर्की फर्की, छक्का पन्जा 5, 12 गाउँ यस्ता थुप्रै फिल्म छ क्या। तेल भिसा, अब निताको के अरे रसो दीर्घ।